पाक्यो बाबा गाउँघरले डाक्यो, नबसबो परदेश आऊ है फर्केर। नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर। वनमा फल पाक्यो बाबा गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर।
यहाँ अघि जहाँ प्र्याक्टिस गरेर
बसौला रमाएर सुख दुःख जे भए नि बसौला रमाएर, सुख दुःख जे भए नि बसौला रमाएर, पौरा गरी आफ्नै हातले खाउला कमाएर बाबा, खाउला कमाएर। वनमा फल पाक्यो बाबा गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर। वनमा फल पाक्यो बाबा गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर। फल पाक्यो बाबा गाउँघरले डाक्यो, नबस भो परदेश आऊ है फर्केर बाबा, नबस भो परदेश आउनु फर्केर। सुख दुःख जे भए नि बसौला रमाएर, सुख दुःख जे भए नि बसौला रमाएर, पौरा गरी आफ्नै हातले खाउला कमाएर बाबा, खाउला कमाएर। वनमा फल पाक्यो बाबा गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर।
सबैजनाले माया गर्नुहुन्छ, जस्तै अब बालापनको उमेरलाई जसरी माया गरेर सबैजनाले साथ दिएर अब हेर्नुभएको थियो भने यो गीतलाई नि त्यसरी नै माया गर्नुहुन्छ भन्ने आशा छ।
वनमा फल पाक्यो बाबा गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर। फल पाक्यो बाबा गाउँघरले डाक्यो, नबस्नु भो परदेश।
दोस्रोचोटि आएको, अब प्लेनमै आइयो।
धेरै सबैभन्दा फर्स्ट टाइम
भन्दा धेरै खुसी त मै नै छु होइन। अब साथीभाइहरूले नि अब एकदम राम्रो छ भन्नुहुन्छ र ठुलै मान्छे बन्छे भनेर भन्नुहुन्थ्यो सर म्याडमहरूले नि।
पछि गएर
अब त अब 9बाट यतै पढ्ने अनि पढाइ सँगसँगै सङ्गीत गीतहरू पनि सिक्ने। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दामा जुजन खाइलाग्दो, जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जुजन खाइलाग्दो, जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
भन्नुपर्दाखेरि चाहिँ उनको चाहिँ त्यो भोकल कर्ड नै कस्तो छ भन्दाखेरि बेसुरै जाँदैन, नेचुरली नै सुरमा छ क्या उनको धेरै जस्तो, सिक्नै पर्दैन। मैले भने सिकेँ, उनले चाहिँ पहिले मैले चाहिँ बालापनको उमेर गाउने बेलामै पनि उनले धेरै सिकाएको होइन, बिरामी थिइन्, अलिकति बिरामी थिइन् र त्यो बेलाको गेटअप र यो बेलाको गेटअपमा त उनको धेरै फरक आइसकेको छ है।
नायिका नै बन्ने हो पछि गएर, पहिला गायिका बन्ने अनि
उनले चाहिँ के भन्दा मैले
मेरी आमोइनी।
त्यसपछि नायिका। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हावा चल्यो सिरिरी हातै जिरिरी, तिमी बजाऊ मुरली तिरिरी, म नाच्छु फिरिरी।
दर्शकहरूले सबैलाई नमस्कार छ मेरो होइन। अब छोरीले अब आफ्नै बाबाको बारेमा गीत गाउनु र मैले सुन्नु भनेको त एउटा गर्व कि अब यो त अब एउटा इतिहासमै भनौँ जस्तो आफ्नो बाबा छोरीसँगै र बाबाको बारेमा हामी त विदेशिनु परेको मान्छेलाई होइन आउनुहोस् देशमै बसेर केही गर्नुपर्छ भनेर छोरीले बाबालाई अब स्वदेश आफ्नो ठाउँमा बोलाउनु एकदम गर्व लाग्छ। यो किन भन्नुहुन्छ भने जस्तो नाइना भन्नु फाइभको गीत सुनेपछि होइन मलाई पहिला फर्स्टमै त्यही एकदम खुसी भयो होइन। त्यहाँपछि अहिले आएपछि अनि फेरि बाबा म त अर्को गीत पनि रेकर्ड गर्ने बेला भएको छ भने अनि त्यहाँपछि त फेरि कस्तो भयो भने भाइरल भयो, भएपछि त अब किनभने मेरो छोरीलाई त हो साँच्चै रहेछ, म पनि गएर केही सहारा दिन पर्यो, अब किन केही गर्छु भन्ने मान्छेलाई त गर्न दिन पर्यो, किन अब बच्चाहरू हो, बच्चालाई केही थाहा छैन होइन। त्यही भएर नि म अहिले चाहिँ कतारबाट
वनमा फल पाक्यो बाबा गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर। उनले त्यही त मैले अघि भने राम्रो सिर्जना छ, उनले सेलेक्ट गर्छिन्। राम्रो मुभीमा पनि एउटा राम्रो सिर्जनाहरू आउँछ भनेदेखि चाहिँ उनले गाउँछिन्, उनले आफैले सेलेक्ट गर्नु पनि पाउँछिन्। तर पनि के भन्दा राम्रो सिर्जना हुनुपर्छ। त्यसमा चाहिँ एउटा गार्जेनसिपको हिसाबले मैले एउटा हिसाबले त्यसमा चाहिँ थोरै, किन भन्दा मैले एउटा सङ्गीतको एउटा अहिलेसम्म गरेको अनुभवले र मैले अहिलेसम्म गरेको एउटा चाहिँ भनौँ न त्याग तपस्याले चाहिँ उनीलाई चाहिँ यो चिज यसरी चाहिँ यो चिज यस्तो छ, यो चिज यस्तो छ भनेर चाहिँ भन्ने चाहिँ एउटा मेरो कर्तव्य हो।
गीतको प्रतीक्षा गर्नुहोला अब केही दिन मात्र होइन।
त्यो कर्तव्यलाई चाहिँ
अब अनि सबैजनाले धेरै माया गर्नुहुन्छ भन्ने आशा छ।
हजुर, मैले सानोमा हो कि म 3 क्लासबाटै अब लोकगीतहरू गाउने गर्थेँ होइन। रुमाल हल्लाइ हल्लाइ भन्ने यस्ता गीतहरू एकदम गाउँथेँ। आधुनिक गीतहरू खासै गाउँथिनँ, त्यति सुन्दा पनि सुन्थिनँ। पहिला त एकदम धेरै लोकगीतहरू हेर्थेँ टिभीहरूमा पनि। अनि पछि चाहिँ अनि त्यही परदेशी फिल्म हेरेर आएर अनि त्यो गीतबाट अनि बल्ल एकदम धेरै रोएँ।
नाइन भन्नु ल 5 हेर्दा
नाइन भन्नु ल 2 हेर्दा पनि एकदम धेरै रोएँ।
छल छल छल्क्यो पानी, पानी चाहिँ छल्क्यो जवानी, छल छल छल्क्यो पानी, पानी चाहिँ छल्क्यो जवानी,
छल्क्यो पानी यो गीत छल छल्क्यो पानी पानीले छल्क्यो जवानी, कम्मर माथि पटुकी पटुकी माथि घैला
छल छल्क्यो पानी, पानी चाहिँ छल्क्यो जवानी।
गाउने।
ल
कम्मर माथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी।
यी आँखामा
आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। भरोसाले दिन्छ धोका, भरोसाले दिन्छ धोका, तिमीले दिनौ थाहा छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
भाग्य भाग्य त छ कि छैन, तिमी त छेउ नि मेरो, किन हुन आफ्ना, तिमी त हौ नि मेरो, तिमी त हौ
कोही नि मेरो।
भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का, मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस्
कतै आशंका। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
यी
हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। पछिल्लो भिडियोहरूका लागि छेउमा रहेको बेललाई पनि दबाउनुहोस्।